हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म आज धेरै साथीहरूले कमेन्ट गरेको छ मलेशिया कहिलेदेखि खुल्छ सर, त्यसको बारेमा केही जानकारी गराइदिनु भनेर। साथीहरू, मलेशिया चाहिँ अहिले खुलेको छैन हैन। खुल्न चाहिँ खुल्छ तर अझै 5-6 महिना जति मिनिमम मेरो अनुभवले है। तर यो त सरकारलाई एक्ज्याक्ट कहिले खोल्ने भन्ने त सरकारलाई थाहा हुन्छ हैन। तर हामीलाई अनुमान गर्न भन्नाले अनुमान गर्दाखेरि चाहिँ 3 महिनादेखि लिएर 6 महिनामा खोल्छ। कम्पनीहरूलाई मान्छे चाहिरहेछ, धेरै कम्पनीहरूले चाहिँ सरकारमा चाहिँ डिमान्ड दिइरहेछ हैन, मान्छे चाहियो भनेर अप्लाई गरिरहेछ। तर अहिले सरकारले बन्द गर्नुको कारण चाहिँ धेरै यहाँ इलिगलहरू मान्छे धेरै भयो मलेसियामा, त्यही भएर सरकारहरूले बन्द गरेको छ अहिले। अनि केही दिनपछि भनौँ न 3 महिनादेखि लिएर 6 महिनासम्ममा चाहिँ खुल्ने सम्भावना छ हैन मलेशिया। अनि खुलेपछि हैन तपाईहरुलाई म जानकारी गराउँछु आफ्नै च्यानलबाट। र प्लसमा धेरै दिनदेखि म चाहिँ भिडियो बनाएको थिएन हैन साथीहरू। त्यो भिडियो नबनाउनुको कारण थियो अब मैले धेरै अब मेहनत गरेर इन्फर्मेसन एकअर्का कम्पनीहरू भिजिट गरेर अनि कुराकानी गरेर सबै कुराकानी गरेर कुन मेन पावरमा डिमान्ड गएको छ सबै गरेर पनि त्यो मेन पावरहरूसित जित्न त्यति सजिलो छैन हैन। मेन पावरहरूसित जित्न त्यति सजिलो छैन। तिनीहरूले अब डिमान्ड निकाल्छ अर्को एउटा मेन पावरको नाममा र त्यो प्रोसेसिङ गर्छ अर्को मेन पावरमा, त्यही भएर अनि पैसा पनि धेरै लिने। अब यहाँबाट फ्री भिसा फ्री टिकट भनेर गएको हुन्छ, तर त्यहाँ 3 लाख 4 लाखसम्म पनि उठायो। अनि त्यही भएर मलाई चाहिँ मेरो भिडियोले चाहिँ गर्यो हेल्प त कतिजनालाई गर्यो, तर मैले सोचेको अनुसार भएन। त्यही भएर मैले चाहिँ यो भिडियो बनाउन बन्द गरेँ होइन। भिडियो बनाउन पनि खर्च लाग्छ होइन, भिजिट गर्नुपर्छ कम्पनीहरूमा गएर होइन। त्यही भएर चाहिँ मेरो खर्च मात्रै बेस्ट हुने भयो। त्यहाँबाट चाहिँ केही सुविधा हाम्रो भ्युवरहरूले केही पाएन सुविधा भन्ने मलाई लागेर अनि त्यहाँदेखि चाहिँ मैले भिडियो बनाउन स्टप गरेको थिएँ होइन। अनि अहिले चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, सर कहिलेदेखि मलेशिया खुल्दैछ, केही इन्फर्मेसन केही जानकारी गराउनु भनेर। अनि त्यही आज चाहिँ यो त्यसकै बारेमा फुल डिटेलमा तपाईँलाई म जानकारी गराउँछु। मलेशिया खुल्नलाई अहिलेसम्म खुलिसक्थ्यो होइन, तर यहाँको सरकारले चाहिँ यो दिसम्बरसम्म लास्ट डेट दिएको छ इलिगलहरूलाई यहाँबाट आफ्नो देशबाट घर फर्किनलाई होइन। अब दिसम्बर पछि नै खुल्ने सम्भावना छ। दिसम्बर पछि अब खुल्यो भने म तपाईँहरूलाई अपडेट गराइदिन्छु, तर अहिलेको लागि चाहिँ खुलेको छैन। तर कम्पनीहरू अहिले चाहिँ मलेसियाको इकोनोमिक धेरै राम्रो छ होइन। अहिले पैसाको रेट पनि बढिरहेछ। त्यही भएर साथीहरू टेन्सन नलिनु, खुल्ने बित्तिकै म तपाईँहरूलाई जानकारी गराउँछु। खुल्ने बित्तिकै म तपाईँहरूलाई जानकारी गराउँछु। अनि मलेशिया खुलेपछि र यहाँ चाहिँ धेरै कम्पनीहरूको डिमान्ड त छ होइन, तर त्यही हो अब डिमान्ड भएर अब के गर्ने, अब पैसा धेरै नै लिन्छ होइन। त्यो एजेन्टहरू मेन पावरहरूले जसरी पनि मिलाएर धेरै पैसा खान्छ। त्यही भएर अब सक्दो म तपाईँहरूलाई इन्फर्मेसन गरिदिन्छु यो। तर म अब पहिलाको जस्तो कम्पनीमा गएर भिडियो बनाउँदिनँ, तर मेरो जस्तै अब रिलेटेड आफ्नो फ्रेन्डहरू छ त्यो कम्पनीहरूको डिमान्ड एक्चुली मेरो कन्ट्रोलमा छ भने म तपाईँहरूलाई चाहिँ इन्फर्म गरिदिन्छु होइन। पहिला भिडियो बनाउँदा त धेरै साथीहरू आएको पनि छ, नआएको त होइन, तर उनीहरू चाहिँ 3 लाख पहिला सुरुमा भन्ने zero free visa free ticket, पछि 3 लाख 4 लाख असुली गरेर पठाएको छ। त्यही भएर मेरो चाहिँ भित्रैबाट मन दुख्यो, मैले मेहनत गरेको केही फाइदा भएन भनेर। अनि त्यहाँदेखि चाहिँ मैले भिडियो बनाउन बन्द गरिदिएको थियो। अब चाहिँ तपाईँहरूलाई चाहिँ मेरो चाहना भनेको तपाईँहरूलाई हेल्प गर्ने होइन, नयाँ साथीहरू आउने मलेशिया आउन या वैदेशिक रोजगारमा आउन चाहने उनी साथीहरूलाई म हेल्प गर्ने हो। तर हेल्प भएन भने त मलाई दुःख लाग्छ होइन, आफूले सोचेको जस्तो भएन भने त दुःख लाग्छ। त्यही भएर चाहिँ मैले यस्तो भिडियो बनाउन बन्द गरेको थिएँ। तर अब चाहिँ भिडियो आइरहन्छ, किनकि मसित एक्सपिरियन्स छ हैन, 9 वर्ष काम गरेको मलेसियामा, त्यो एक्सपिरियन्स छ। सकेसम्म त्यो मेरो एक्सपिरियन्स सबै सेयर गरिदिन्छु हैन भिडियोमा। र प्लसमा म मलेसियाबाट अब घर पनि जाँदैछु हैन, मेरो जति एक्सपिरियन्स छ म आउने दुई तिनवटा भिडियोमा सबै तपाईहरुलाई एक्सप्लेन गरिदिन्छु, तपाईहरुलाई केही न केही हेल्प हुन्छ भन्ने। हस् त साथीहरू, आजको लागि यति नै।
फेरि कुनै नयाँ इन्फर्मेसन आएछ भने, अपडेट आएछ भने म तपाईहरुलाई गरौँला। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, भिडियो राम्रो लागे लाइक गर्नु। हस् त, नमस्कार, धन्यवाद।